आजबाट टी20 विश्वकप सुरु, सन्दीप लामिछाने वेस्टइन्डिजमा हुने खेलहरू खेल्ने सम्भावना कति? यसैबारे जान्नेछौँ आजको यस भिडियोमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरेर भिडियो मन पर्यो भने लाइक गर्न भने नबिर्सनुहोला। पछिल्लो समय सन्दीप लामिछानेका समर्थकहरूले वेस्टइन्डिजमा हुने खेलमा भए पनि सन्दीपलाई सहभागी गराउनुपर्छ भन्दै आवाज उठाइरहेका छन्। युएस एम्बेसीले दोस्रो पटक सन्दीपको भिसा अस्वीकार गरेपछि सन्दीपले विश्वकप खेल्न नपाउने भएका थिए। सन्दीपले वेस्टइन्डिजमा हुने दुई खेलहरू खेल्न पाउँछन् कि नै, क्यानले कस्तो पहल गरिरहेको छ र वेस्ट इन्डिजले सन्दीपलाई भिसा दिन्छ कि नै, यसैबारे आजको यस भिडियोमा चर्चा परिचर्चा गर्नेछौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्न भने नबिर्सनुहोला। सन्दीप विरुद्ध इन्टरपोल नोटिस कायमै भएकाले युएस एम्बेसीले सन्दीप लामिछानेलाई भिसा नदिएको भन्ने बारे अहिले सामाजिक सञ्जालभरि चर्चा भइरहेको छ। युएस एम्बेसीले दोस्रो पटक सन्दीपको भिसालाई अस्वीकार गरेपछि यो विषय भने चर्चामा रहेको छ। उनी विरुद्ध प्रहरीको अन्तर्राष्ट्रिय सञ्जाल इन्टरपोलले जारी भएको पक्राउ नोटिसले गर्दा सन्दीप लामिछानेलाई युएस एम्बेसीले भिजा नदिएको भन्ने बारे बताइएको छ। टी20 विश्वकप खेल्न हिँडेका सन्दीप लामिछानेको भिसा युएस एम्बेसीले दोस्रो पटकसम्म अस्वीकार गरेपछि सरकारले पनि पहल गरेको थियो, तर सरकारको पहल भने पनि केही लागेन। सन्दीप लामिछानेको युएसए को भिसा नआएपछि सन्दीप लामिछानेले वेस्ट इन्डिजमा हुने दुई खेलहरू खेल्ने सम्भावना कति छ त भन्ने बारेमा धेरै दर्शकहरूले सोधिरहनु भएको थियो। 15 जनाको खेलटोली बुझाइसक्दा सन्दीप लामिछानेको नाम किन नराखिएको भन्ने बारेमा पनि धेरै दर्शकहरूले सोधिरहनु भएको थियो। यसबारे नेपाल क्रिकेट संघ क्यानका अध्यक्ष चतुरबहादुर चन्दले आइसिसीलाई 14 जनाको नाम मात्र बुझाउने र 1 जनाको नाम प्रोसेसिङमा छ भनेर सन्दीप लामिछानेको भिसा आएमा सन्दीपको नाम दिने, नत्र सन्दीप लामिछानेको भिसा नआएमा अन्य खेलाडीको नाम 15औं नम्बरमा दिने चतुरबहादुर चन्दले बताएका थिए। 15 जना खेलाडीको टोलीमा सन्दीपको नाम समावेश नभएपछि सन्दीप लामिछाने वेस्ट इन्डिजमा गएर कसरी खेल्लान् त? यदि सन्दीप लामिछाने दुई खेलहरू खेल्न वेस्ट इन्डिज गए भने उनलाई एक्स्ट्रा प्लेयरका रूपमा राखेर दुई खेलहरू खेलाइनेछ। अन्ततः सन्दीप लामिछाने वेस्ट इन्डिजमा गएर खेले भने हामीले उनलाई वर्ल्ड कपमा देख्न सकिन्छ, नत्र भने सन्दीप लामिछानेले विश्वकप खेलेको हेर्न 2026 सम्म कुर्नुपर्नेछ। पहिलो खेल नेपालले नेदरल्यान्ड विरुद्ध जुन 4 मा अमेरिकामै खेल्नेछ भने दोस्रो खेल पनि श्रीलङ्का विरुद्ध अमेरिकामै हुनेछ। बङ्गलादेश र साउथ अफ्रिका विरुद्धको खेलमा भने नेपालले वेस्ट इन्डिजमा खेल्नेछ, जसमा सन्दीप समावेश हुन्छन् हुँदैनन् भन्ने बारेमा अझैसम्म कुनै आधिकारिक खबर आएको छैन। हजुरहरूले यसबारे के भन्न चाहनुहुन्छ, कृपया आफ्ना तर्क वा धारणाहरू कमेन्ट बक्समा राख्न भने नबिर्सनुहोला र सत्य तथ्य खबरको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला। हस्त दर्शकबिन, आजको लागि भने यति नै।